12 वैशाख 2072 को विनाशकारी भूकम्पको समयमा जब घर छाडेर खुल्ला चौरमा बस्नु पर्यो, धेरैले खुल्ला स्थानको महत्व बुझे। त्यति बेलादेखि सहरको मुख्य भागमा अवस्थित टुडीखेलका साथै अरू सार्वजनिक स्थानलाई अतिक्रमण मुक्त बनाउनु पर्ने आवाज पनि चर्कोसँग उठ्यो। अभियन्ताहरूले अकुपाई टुडीखेल अभियान नै चलाए। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यसबारे चासो देखाए पनि त्यसले मूर्त रूप लिन भने सकेको थिएन। तर 11 वैशाखमा पुनर्निर्मित धरहरा उद्घाटनको दिन भने ग्रेटर टुडीखेलको मास्टर प्लान नै सार्वजनिक भएको छ, जसमा जमलदेखि दशरथ रङ्गशालासम्म र धरहरादेखि सिंहदरबारसम्मको क्षेत्रलाई अहिले नै सार्वजनिक प्रायोजनका लागि प्रयोग गरिनेछ। भविष्यमा यसको विस्तार बागमती करिडोरसम्म गर्ने लक्ष्य लिएको छ। अब कुरा गरौँ के हो त ग्रेटर टुडीखेल। कुनै बेला काठमाडौँको कोर सहरभन्दा बाहिर पानीको स्रोत रिचार्जका लागि उपयोगी रहेको टुडीखेल लगायतका खाली क्षेत्रको उचित व्यवस्थापन नहुँदा यति बेला भद्रगोल र अस्तव्यस्त छ। गाडीको अनावश्यक होहल्ला र भिडले पैदल यात्रु अनुकूल वातावरण सिर्जना हुन सकेको छैन। यस्तो अस्तव्यस्त दृश्यले गिज्याइरहेको काठमाडौँवासीलाई ग्रेटर टुडीखेलको यो योजना अर्कै स्वरूपको काठमाडौँको परिकल्पना गरिएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सार्वजनिक गरेको मास्टर प्लानको डीपीआर तयार हुन बाँकी छ भने कुल लागत अनुमान पनि गरिएको छैन। तर अबको 6 महिनामा यसको गुरु योजना तयार पारेर त्यसलाई कानुनी मान्यता दिने र ढिलोमा 2.5 वर्षमा आयोजना सम्पन्न गर्ने लक्ष्य राखिएको छ। यो योजनाले अर्को चरणमा भृकुटी मण्डप हुँदै सिंहदरबार र बिजुली बजारमा रहेको औषधि व्यवस्था विभाग हुँदै युएन पार्कतर्फ रहेको बागमती करिडोरसम्मको सार्वजनिक क्षेत्रलाई समेट्नेछ, जसले पहिलो चरणमा जमलदेखि रङ्गशाला र धरहरादेखि भृकुटी मण्डप हुँदै सिंहदरबारसम्मको क्षेत्रलाई व्यवस्थापन गर्ने गरी योजना बनाउन लागि हो। यो योजनालाई अघि बढाउने क्रममा रानी पोखरी र रत्न पार्क क्षेत्रमा रहेका शान्ति बाटिका अनि जमल र रानी पोखरीको बीचमा रहेको खाली ठाउँलाई व्यवस्थापन गरेर पैदल यात्री मैत्री र संरचना तयार पारिनेछ। त्रिचण्ड क्याम्पसको अहिले विद्यमान सरस्वती सदन बाहेक सबै संरचना भत्काइनेछ। घण्टाघर पछाडि रहेको जग्गामा घण्टाघरभन्दा अग्लो नहुने गरी 4 तले भवन निर्माण गरिनेछ। रानी पोखरीतर्फको भवनलाई पहिले जमल स्थित जनप्रशासन क्याम्पस रहेको ठाउँमा सुविधा सम्पन्न क्याम्पस भवन निर्माण गर्ने र अहिले त्रिचण्ड क्याम्पस रहेको ठाउँलाई सार्वजनिक क्षेत्रको रूपमा व्यवस्थापन गर्ने योजना बनाइएको छ। त्यहाँ एउटा वाटर फाउन्डेसन राखिनेछ। त्यसलाई दरबार मार्ग हुँदै नारायणहिटीसम्म जोडिनेछ। अहिले रानी पोखरीको छेउमा रहेको महानगरीय प्रहरीको कार्यालयलाई स्थानान्तरण गर्ने विषयमा गृह मन्त्रालयमा छलफल भइरहेको छ भने त्यसलाई कहाँ व्यवस्थापन गर्ने भन्ने बारेमा छलफल हुँदैछ। स्थानान्तरणपछि त्यो क्षेत्र पनि सार्वजनिक प्रयोगको लागि खाली हुनेछ र त्यहाँ आकर्षक पार्क बनाइनेछ। अहिले रत्न पार्कमा छोटो दूरीका सवारी रोक्ने र यात्रु लैजाने ठाउँमा अन्डरपास तयार गरेर सवारी आवत जावतको व्यवस्था गरिनेछ। त्यसको लागि खुल्ला हावा खान आउनेहरूका लागि टहलिनका लागि व्यवस्थित र कोलाहल मुक्त बाटो र बस्नका लागि समेत बेन्चहरू राखिनेछ। यो सवारी साधनले झन्झट निम्त्याउने बाटो नभएर केवल पैदल यात्रीका लागि मात्रै खुल्ला ठाउँको रूपमा विकास हुनेछ। त्यहाँबाट खुल्ला मञ्चतर्फ लागेपछि खुल्ला मञ्चको माथिपट्टि खाली ठाउँमा 7वटा कमलको पातयुक्त आकृति राखिनेछ, जसले 7 प्रदेशको संकेत दिनेछ। त्यहाँ 8848 सेन्टिमिटर उचाइको झण्डा राखिनेछ। त्यसको अन्डरग्राउन्डमा सुन्धाराबाट आएका गाडीलाई पुरानो बस पार्कतर्फ डाइभर्ट गर्ने अन्डरपास निर्माण गरिनेछ। माथि विभिन्न सांस्कृतिक कार्यक्रम होस् या अन्य भेटघाटका कार्यक्रमका लागि प्रयोग गर्ने ठाउँहरू निर्माण हुनेछ। त्यसबाट अलिक अघि बढ्दा सैनिक शहीद मञ्च आउँछ, जुन नेपाली सेनाले पहिलो विश्वयुद्धमा बिगुल फुकेर सबै सेनालाई भेला गराएको ठाउँ हो। त्यसैले इतिहास बोल्ने र यो मञ्चलाई नेपाली मौलिक कलाले युक्त भवन बनाएर व्यवस्थित गर्ने योजना रहेको छ। यसमा नेपाली सेनाले काम समेत सुरु गरिसकेका छन्। त्यसभन्दा अघि बढेर ठूलो टुडीखेल आउँछ, जसलाई नेपाली सेनाको परेड र सर्वसाधारणको प्रयोगमा ल्याउने गरी व्यवस्थित गरिनेछ। अर्कोतर्फ भृकुटी मण्डपलाई दुई खण्डमा विभाजन गरिनेछ। टुडीखेलभन्दा करिब 6 मिटरको कम उचाइमा रहेको भृकुटी मण्डपलाई तल्लो तहमा अहिले खुल्ला बजार रहेको ठाउँलाई व्यवस्थित गरेर त्यसलाई नेपाली उत्पादनको प्रदर्शनी स्थलका रूपमा विकास गर्ने र माथिल्लो तहलाई हरियाली पार्कको रूपमा विकास गर्ने योजना तयार पारिएको छ। त्यहाँ रहेको राष्ट्रिय पुस्तकालयलाई पनि व्यवस्थित गर्ने बारे छलफल चलिरहेको छ। भृकुटी मण्डपको उक्त योजनाका लागि समाज कल्याण परिषदसँग छलफल भएको र यसमा पनि सहमति जुटिसकेको छ। यसलाई टुडीखेलकै तहमा हुने गरी सिंहदरबारसम्मको क्षेत्र हरियाली बनाइनेछ।
यता भद्रकालीदेखि धरहरासम्मको क्षेत्रलाई पैदल यात्री एवं टहलिने मार्गका रूपमा विकास गरिनेछ। भद्रकाली र शहीद गेटलाई धरहराको 42 रोपनी जग्गासँग जोडिनेछ। सवारी साधनलाई अन्डरपासबाट वारपार गर्ने व्यवस्था गरिनेछ भने यो विस्तारलाई रंगशाला मैत्री बनाइनेछ। आर्मी अफिसर क्लब र आर्मी हेडक्वार्टर अहिले रहेको खेलकुद मैदानसम्मको क्षेत्रलाई पनि सार्वजनिक खुल्ला क्षेत्रका रूपमा विकास गरिनेछ। अहिले आर्मी अफिसर्स क्लब रहेको क्षेत्रको तल्लो भागमा रंगशालाको लागि आएका दर्शकको सवारी पार्किङ गर्ने क्षेत्रका रूपमा यसलाई विकास गरिनेछ। भविष्यमा यसलाई त्रिपुरेश्वरबाट बागमती करिडोरसम्म जोडेर सिंगै बागमती करिडोरसँग यसको सम्बन्ध जोड्ने योजना बनाइएको छ। तर पहिलो चरणमा रंगशालासम्म मात्रै यसको विस्तार गरिनेछ। यो सँगै सुन्धारा स्थित केन्द्रीय कारागारलाई व्यवस्थित गरेर लोकतान्त्रिक संग्रहालयको रूपमा विकास गरिनेछ। अहिले केन्द्रीय कारागार नुवाकोटको विदुरमा सार्ने काम चलिरहेको छ। त्यहाँ महिला थुनुवा कक्षको रूपमा केही ठाउँ छाडेर बाँकी क्षेत्रमा लोकतन्त्र प्राप्तिका लागि कृष्णप्रसाद कोइराला, बीपी कोइरालाका बुवादेखिका योद्धाहरूले जेल बसेर कसरी आन्दोलनमा ऊर्जा भरे भन्ने स्मरण गराउने संग्रहालय बनाउने योजना रहेको छ। अब कुरा गरौँ यो योजना कसरी बन्यो त। 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पमा भत्किएका संरचना पुनर्निर्माणको अगुवाई गर्ने सरकारले पुस 10 गते राष्ट्रिय पुनर्निर्माण प्राधिकरण स्थापना गर्यो। त्यसैको 3 सातापछि माघ 2 गते रानीपोखरी पुनर्निर्माणको शिलान्यास राष्ट्रपति विद्यादेवी भण्डारीबाट भएको थियो। रानीपोखरीको शिलान्यास गर्दै गर्दा टुडीखेलदेखि रंगशालासम्मको क्षेत्रलाई सिटी सेन्टर पार्कका रूपमा विकास गर्न पाए हुन्थ्यो भन्ने लागेको थियो। तर केही लाख निजी आवास, हजारौं विद्यालय तथा सांस्कृतिक सम्पदाहरू पुनर्निर्माणको अगुवाई गर्ने दायित्व बोकेका बेला ग्रेटर टुडीखेलको अवधारणा ल्याउँदा न सर्वसाधारणले विश्वास गर्ने अवस्था थियो, न तत्काल काम सुरु गर्न सक्ने थियो। प्राधिकरणको निर्देशक समितिबाट 7 विश्व सम्पदा क्षेत्र, 6वटा प्राचीन बस्तीका साथै यो क्षेत्र गुरु योजना बनाउने निर्णय पनि त्यसै बेला बनेको हो। त्यसपछि सरकारसँगै पुनर्निर्माण प्राधिकरणको नेतृत्व फेरबदलको क्रम चलिरह्यो। 30 साउन 2075मा पुनः प्राधिकरणको कार्यकारी अधिकृत बनेका गेवालीले बृहत्तर टुडीखेलका लागि सहमति जुटाउन काम सुरु गरे। उपत्यका प्रकृति र संस्कृतिको सङ्गम स्थल रहेको र यसलाई जोगाउँदै काठमाडौँलाई आर्थिक हबको रूपमा विकास गराउन सकिने योजना बनाउन राष्ट्रपतिले चासो देखाउनुभयो। परियोजनाका स्टेक होल्डरहरू धेरै थिए। उनीहरूको आवश्यकता बमोजिमको व्यवस्थापनको योजना कार्यान्वयनमा आउन सक्ने व्यवधान सबै पक्षमा गृह कार्य सुरु गरिएको थियो। यो सबैका लागि न्यूनतम पनि 2.5 वर्ष लाग्यो। अहिले यसको कार्यान्वयनका लागि सबै सरकारवाला निकायहरू सहमत भइसकेका छन्। 11 वैशाखमा धरहरा उद्घाटनको दिन पुगेर पुनर्निर्माण प्राधिकरणले ग्रेटर टुडीखेलको मास्टर प्लान सार्वजनिक गरेको हो। केही यस्ता पूर्वाधार खडा नगरेसम्म योजना सार्वजनिक मात्रै गर्दा जनताले सहजै पत्याउन सक्ने अवस्था थिएन। त्यसैले आन्तरिक रूपमा गर्न सकिने कामलाई पहिलेदेखि नै कार्यान्वयनमा ल्याए पनि यसलाई सार्वजनिक गरेका थिएनौँ। धरहरा ठडाइएसँगै मान्छेमा यो नेतृत्व र हाम्रो विकास गतिमा विश्वास बढ्न थालेकाले यो आयोजनाको उद्घाटन गरिएको हो। आगामी पुस 10 गतेदेखि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको समय सकिँदैछ। यसको समय थप हुने सम्भावना कम छ। तर यति महत्वाकांक्षी योजना कसले सम्पन्न गर्छ भन्ने प्रश्नमा पुनर्निर्माणका सीईओ सुशील गेवालीका अनुसार प्राधिकरणको समय थप हुने सम्भावना कम भए पनि समय अगावै यसले गुरु योजनालाई पूर्णता दिनेछ। आगामी आर्थिक वर्षको बजेटमा नै यसको लागि केही बजेट व्यवस्थापन गर्न अर्थ मन्त्रालयसँग कुराकानी भइरहेको उनले बताएका छन्। योजना कार्यान्वयनका लागि तिनै तहका सरकारलाई सहभागी गराइनेछ, जस अन्तर्गत काठमाडौँ महानगरपालिकाका प्रमुख, बागमती प्रदेश सरकारका मुख्यमन्त्री र केन्द्रमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि छलफल भएर विभिन्न क्षेत्रमा कार्यान्वयनको लागि भागबण्डा गरिएको छ। त्रिचण्ड कलेजको हातामा पुनर्निर्माण प्राधिकरणले योजना अनुसार नै काम सुरु गरिसकेको छ, जस अन्तर्गत त्रिचण्ड कलेजको रेट्रोफिटिङ गर्ने काम सुरु भइसकेको छ। यस संरचनाका लागि यही वर्ष टेन्डर आह्वान गर्ने काम समेत सुरु भइसकेको छ। थप संरचनाको विकासका लागि भारतीय एक्जिट ब्याङ्कबाट 1.5 अर्ब जति बजेटको व्यवस्थापन समेत गरिसकिएको कार्यकारी अधिकृत गेवालीले जानकारी दिएका छन्। रानी पोखरीदेखि खुल्ला मञ्चसम्मको संरचना तयार पार्न काठमाडौँ महानगरपालिकाले चासो दिएको छ। यसको सबै जिम्मेवारी महानगरपालिकालाई दिने तयारी छ। सैनिक मञ्च सहितको संरचनालाई नेपाली सेनाले डिजाइन र निर्माणको काम गर्ने भनेर जिम्मेवारी लिइसकेको छ। भृकुटी मण्डपदेखि रंगशालासम्मको कामको सहरी विकास मन्त्रालय र प्रदेश सरकारले गर्ने तय छ। यसरी कार्यान्वयनको जिम्मा लिइसकेपछि समन्वयका लागि एउटा स्ट्यान्डिङ कमिटी वा अन्य कुनै निकायले अनुगमन गर्ने हो भन्ने प्राधिकरणकै संरचना आवश्यक नहुने गेवालीले बताउँछन्। यसरी कार्यान्वयनको जिम्मा दिइसकेपछि समन्वयका लागि एउटा स्ट्यान्डिङ कमिटी वा अन्य यस्तै कुनै निकायले अनुगमन गर्ने हो भने प्राधिकरणकै संरचना आवश्यक नहुने गेवाली बताउँछन्। सम्भवतः यस्तो समितिको संरक्षक प्रधानमन्त्री नै रहने उनी बताउँछन्। हामीले यो भिडियो सामग्री अनलाइनखबर.कमको समाचार स्रोतको सहयोगबाट तयार पारेका हौं।